अब सुशिला कार्कीले कि त रबि लामिछाने दोषी हुन्, मैले हिजो गलत बोलेको भन्नु पर्यो, होइन भने हिजो प्रधानमन्त्री नहुँदासम्म चाहिँ रबि लामिछानेलाई राजनीति प्रतिशोध भएको छ भनेर उहाँ आफैले खुलेआम रोक्नु भएको, बोल्नु भएको। रबि लामिछानेलाई दुई तिहाई सरकारले एकदमै नराम्रोसँग फसायो अथवा उनीहरूलाई एकदम जालसाजी गरेको छ भनेर उहाँ आफैले बोल्नु भएको छ। अब अहिले प्रधानमन्त्रीको कुर्सीमा हुनुहुन्छ, उहाँले चाह्यो भने सबै त केही नगर्नु होला, तर जुन चाहिँ नचाहिँदो मुद्दा लगाएको छ त्यसको लागि त केही न केही त गर्न सक्नुहुन्छ होला नि। हुन त मैले अदालतलाई हस्तक्षेप गर भनेको होइन, तर जुन कुरा दुई तिहाई सरकारले रबि लामिछानेलाई जालसाजीपूर्ण रूपमा फसाएको छ यो सारा नेपालीलाई थाहा छ। त्यहाँमाथि उहाँ त पूर्व प्रधान न्यायाधीश भनेको देशकै सर्वोच्च अदालतको न्यायाधीश, योभन्दा ठुलो पद कहाँ हुन्छ र, होइन? न्यायालयमा उहाँ त्यो पदमा बसेको मान्छेले त्यस्तो भन्नु भनेको रबि लामिछानेलाई चाहिने भन्दा धेरै मुद्दा थोपरिएको थियो भन्ने कुरा उहाँ आफैले गर्नुभएको छ। अनि आज प्रधानमन्त्री भएको 3 महिना भइसक्यो, तर पनि उहाँ बोल्नु भएको छैन। कि त मैले हिजो जनताबाट मेरो प्रशंसा होस् भनेर मैले झुट बोलेको थियो भन्नु पर्यो, होइन भने यो मुद्दालाई केही न केही त बोल्नु पर्यो। ल ठिक छ, हामीले केही पनि गर्न मिल्दैन, जे हुनु भइसक्यो, रबि लामिछानेलाई जेलमै सडाए पनि अब हामीले भन्नु केही छैन भन्नु पर्यो। होइन भने हिजो जनताको अगाडि टेलिभिजनमा खुलेआम रूपमा रबि लामिछानेलाई अन्याय भएको छ, अन्याय गरिएको छ, एकजना युवालाई जेलमा लगेर कोचिएको छ बदनियतपूर्णले भनेर उहाँले बोल्नुभएको हो। यदि होइन भने उहाँ जतिको त्यत्तिको कुर्सीमा बसेको मान्छे आज चुपो लाएर बस्नु यो त अलिकति अनौठो लागिरहेको छ है। हिजो टेलिभिजनमा चाहिँ कि त रबि लामिछानेको समर्थकहरूले मलाई वाइ वाइ गरून्, म सामाजिक सञ्जालमा भाइरल बनौँ, मलाई भाइरल बन्नु छ सामाजिक सञ्जालमा भनेको हुनु पर्यो, होइन भने हिजो चाहिँ दोषी देख्ने ती आँखाहरू आज सत्तामा पुगिसकेपछि के कुहिरो लाग्यो प्रधानमन्त्रीज्यू? एउटा अचम्म लागिरहेको छ के। अनि हिजो अर्को कुरा पनि भन्नुभएको थियो के, म भ्रष्टाचार रोक्छु, म भ्रष्टाचार रोक्छु भनेर भन्नुभएको थियो तपाईँले। 2 दिनमा 3 दिनभित्र म भ्रष्टाचार रोक्नलाई तयार छु, रोक्न सक्छु भन्नुभएको थियो। अनि तपाईँ प्रधानमन्त्री भएको 3 महिना भइसक्यो, कतिवटा भ्रष्टाचारीलाई तपाईँहरूले अनुसन्धान गरेर जेल हाल्ने योजना गर्दै हुनुहुन्छ, जेल हाल्नुभन्दा मुद्दा चलाउने प्रयास गर्दै हुनुहुन्छ त। ल ठिक छ, हिजोका नेताहरू भ्रष्टाचार थिए, तपाईँहरू खुलेआम रूपमा भन्नुभएको थियो होइन त, उहाँहरूले भन्नुभयो नि त हिजोका नेताहरू भ्रष्टाचारी हुन्, यिनीहरूले देश सके भने हो नि। 3 महिना त सत्ता तपाईँहरूको हातमा गइसकेको छ, अझै 3 महिना बाँकी छ। त्यो समयसम्म कतिवटा फाइल खोल्नुहुन्छ त प्रधानमन्त्रीज्यू? गम्भीर प्रश्न छ नि। हिजो त बोले हो कि जे बोल्दै नि हुन्थ्यो भनेर बोल्नुभएको हो। त्यहाँमाथि तपाईँहरूले नामै किटान गरेर यिनीहरू भ्रष्टाचारी हुन्, यिनीहरूले देश सक्या हो भन्ने हो नि त। अनि तपाईँका आज न कसैले विरोध गर्छ न कसैले केही भन्छ, होइन? हिजो त पुराना नेताहरू भ्रष्टाचार भने त तपाईँले हो नि त, होइन र? कि तपाईँले भन्नु पर्यो मैले हिजो गल्ती बोलेको थियो, होइन भने हिजो तपाईँले बोलेको कुरा कि आज सत्तामा जाने बित्तिकै त्यो गलत हुन्छ प्रधानमन्त्रीज्यू? कि जनताको वाइ वाइ पाउनको लागि मसला बाँड्नु भएको थियो, होइन भने कतिवटा फाइल खोलियो त? आज त कसैले रोक्दैन नि त। पुराना दलले तपाईँलाई अनुसन्धान गर्न रोक्छ त प्रधानमन्त्रीज्यू? रोक्दैन नि। कि हिजो तपाईँले भन्नुभयो मैले गल्ती गरेको हो, मैले गल्ती बोलेको हो, त्यो बोल्नु नहुने थियो भन्नु पर्यो, होइन भनेदेखि कतिवटा भ्रष्टाचारका फाइल खोले त? वाइबडी काण्ड पनि खोल्न सकिन्थ्यो होला, होइन? अब कतिवटा बाख्रा काण्ड भनेको थियो तिनीहरू पनि खोल्न सकिन्थ्यो होला। कतिवटा चिया बगान काण्डहरू थिए भनेको थियो त्यो पनि खोल्न सकिन्थ्यो होला। कति कति किला सुनहरूका काण्डहरू पनि थिए ती पनि खोल्न सकिन्थ्यो होला। भुटानी शरणार्थी काण्ड पनि खोल्न सकिन्थ्यो होला।
होइन? हिजो त भने हो, तपाईँले बोले हो, हामीले गलत देखेको होइनौँ। तपाईँकै मुखबाट बोलेका शब्दहरू कि त हिजो तपाईँले भन्नु पर्यो हिजो मैले गलत बोलेको थिएँ, होइन भने खोइ त भ्रष्टाचारका फाइल खोल्या। ठिक छ, रबि लामिछानेलाई तपाईँले केही गर्न सक्नुहुन्न होला, मुद्दा अदालतमा पुगिसकेको छ, मुद्दा विचाराधीन छ, ल ठिक छ, त्यो पनि माने। तर कतिवटा भ्रष्टाचारीलाई जेल खोज्नुहुन्छ त? कतिवटा भ्रष्टाचारीको प्रमाण देखाउनुहुन्छ त? देश त यिनीहरूले लुटेका भने हो, तपाईँ आफैले भने हो के, हामी कसैले भने होइन। अनि खोइ त कतिवटा भ्रष्टाचारका फाइल खोले त? तपाईँलाई अहिले अनुसन्धान गर्न कसैले रोक्या छैन क्यारे। गृहमन्त्री तपाईँको भए जति मन्त्रालय सबै तपाईँको हातमा छ, तपाईँले काखी च्याप्नु भएको छ पुरै मन्त्रालय। अनि हेर अहिले त तपाईँले भ्रष्टाचारका फाइल खोल्न सक्नु भएन भने अनि आउने सरकारले खोल्ला? अनि हिजोका सरकारलाई मुखले गाली गर्दा सजिलो रहेछ भन्ने त सकिन्छ होला, होइन त? अनि तपाईँलाई यत्तिका युवाहरूको रगतको खोलो बगेर बनेको प्रधानमन्त्रीको के अर्थ? जनताहरूले त भ्रष्टाचारी भए भनेका हुन्। हिजो बीचमा को को घोसे ककलले देश जलाए त्यसको हिसाब किताब भविष्यले गर्ला, तर भ्रष्टाचार नै सबभन्दा देशको शत्रु हो भने होइन र तपाईँले? सुशिला कार्कीज्यू, कि प्रधान न्यायाधीश जस्तो भएको व्यक्ति होइन, त्योमाथि पहिलो प्रधान न्यायाधीश हुनुभएको छ, अहिले पहिलो प्रधानमन्त्री तपाईँको नाममा छ, यो त इतिहासले सम्झिने कुरा हो। अनि तपाईँको पालामा यत्तिको बोल्या मान्छे सत्तामा गएपछि त्यहाँमाथि कसैले रोकटोक गर्दैन, सक्दैन अहिले कसैले रोकटोक गर्न। किन भन्दा सत्ता तपाईँसँग छ, शक्ति तपाईँसँग छ, राज्य तपाईँसँग छ, तपाईँको हातमा छ नि राज्य। जबकि यति धेरै स्वतन्त्र भएको बेलामा त तपाईँले एउटै फाइल खोल्न सक्नु भएन भने भोलि त चुनाव हुन्छ, सबैलाई थाहा छ। यो कुरा मैले मात्र भने होइन, दुनियाँलाई थाहा छ। भोलि त चुनाव हुन्छ। चुनाव भएपछि के हुन्छ भन्दाखेरि सरकार आउँछ, सरकार आउँछ। चुनाव भएपछि कस्तो आउँछ भन्दा 5वटा दल मिलेर बन्ने सरकार आउँछ। अनि एउटा दलको भ्रष्टाचार खोल्दाखेरि अर्को दलले प्रधानमन्त्रीलाई समर्थन फिर्ता लेखिदिन्छ, फेरि खतलकै घोप्टिन्छ। त्यो सबैले देखिसकेका छ। नेपालको संसदीय अभ्यासहरू, अङ्कगणितहरू राम्रोसँग जोड्न आउँछ होइन। ल अब अलिकति तपाईँलाई म प्रश्न बुझाइदिन्छु भने है, अब 3 महिना बाँकी छ नि, यो मेरो कुरा सुनेर तपाईँले के गर्न सक्नुहुन्छ कि? नेपालको संसदीय अङ्कगणितमा एमाले र काङ्ग्रेस पहिलाको पहिलो र दोस्रा हुन्, माओवादी तेस्रो हो, राष्ट्रिय स्वतन्त्र पार्टी चौथो, राप्रपा पाँचौँ हो, पाँचौँ हो कि हो, राप्रपा पाँचौँ हो होइन। ल भोलि होइन हद्दो होला काङ्ग्रेसको 20 सिट कम होला, एमालेको 25-30 सिट कम होला, माओवादीको 5 सिट कम होला अथवा 5 सिट ज्यादा होला, राष्ट्रपाको कि त 5 सिट कम होला कि त 10 सिट धेरै होला होइन, राप्रपाको 1-2 सिट तलमाथि होला, नयाँ आएका 2-4 जना आउलान् होइन, 2-4वटा अथवा नभनौँ ल 10वटा आउला, तर अङ्कगणितमा त केही फरक पर्दैन होइन। दुईवटा मन्त्रालय कुनैले धेरै पाउलान्, कुनैले कम्ती पाउलान्। अनि भ्रष्टाचारको फाइल चाहिँ कहाँ खोलिन्छ? खोलिन्छ र झन् गन्जगोल हुन्छ जस्तो देखिन्छ। तर तपाईँसँग अहिले हतियार हुँदा चलाउन नसकेको के फाइदा भयो त? हतियार तपाईँसँग छ, जनताले भनिरहेछन् हतियार चलाउन यो प्रधानमन्त्री भन्दा तपाईँहरू भन्नुहुन्छ हामी त निर्वाचन गराउन आएको हौँ। निर्वाचन गराउने अवस्था पनि गर्नुहुन्न। गृहमन्त्री भन्छन् ठाडो ठाडो खान जान्छन्। तपाईँहरूसँग पुराना दलसँग झगडा गर्नु लिनु दिनु के छ? निर्वाचन गराउने हो, शान्ति सुरक्षा कायम गर्ने हो, प्रधानमन्त्री हुनुहुन्छ तपाईँ। पुराना दलसँग एकदम भद्र व्यवहार गरेर सबैलाई ल है हजुर चुनाव गराउनुपर्छ, अबको विकल्प छैन भनेर सबै पार्टीका अध्यक्षहरूसँग भेटेर बहस गर्नुहोस्, छलफल गर्नुहोस्। त्यसपछि अनिखेर चुनाव हुने वातावरण हुन्छ।